यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
आज अब सांसदहरूको अब जेनजी आन्दोलन पछाडि निर्वाचन सम्पन्न भयो। निर्वाचनको मत परिणामसँगै आज सांसदहरूको शपथ पनि भयो र आज हर्क साम्पाङले पनि शपथ लिनुभयो। आम सांसदहरूसहित 274 जना सांसदहरूले आज शपथ लिनुभयो। अब ज्येष्ठ सदस्यको हिसाबले अर्जुन नरसिंह केसीले अरूलाई शपथ खुवाउनु भयो होइन? कसरी हेर्नुभयो? अब बालेन शाह फेरि सिलोम साकमा लाएर जानुभएको छ, लिम्बूहरूको अब एउटा भनौँ न भाइचाराको चिनो, एउटा लोगो जस्तो होइन, संसदकै लोगो जस्तो त्यो लाएर जानुभएको छ, आत्मीयताको प्रतीक। अनि हर्क साम्पाङ चाहिँ पुरा अब रवि बालेनको सरकारमा सहभागी हुँदैनौँ, हामी राष्ट्रियता विरुद्ध केही गद्दारी भयो भने त्यसको भण्डाफोर गर्छौँ, सशक्त प्रतिपक्षको भूमिका खेल्छौँ भनेर उहाँले जोडबलका साथ बोल्नुभयो। तर रवि लामिछाने पनि नबोलिकन जानुभयो सरासर, बालेन शाह त केही नबोलिकन आफै गाडी चढाएर जानुभयो। कसरी हेर्नु पुण्य सर यी गतिविधिलाई?
यो संसदीय परम्परा हो। पहिला चुनाव जित्छन्, जितिसकेपछि प्रमाणपत्र हासिल गर्छन्, प्रमाणपत्र पाइसकेपछि संसदको सबैभन्दा जेठो बाठो ज्येष्ठ सदस्य अहिले अर्जुन नरसिंह केसी हुनुहुँदो रहेछ।
हो। हो। हो।
गगन थापाको ससुरा भन्नु अन्याय हुन्छ, किनभने उहाँको आफ्नै विशिष्ट प्रजातान्त्रिक आन्दोलनमा इतिहास छ, प्रधानमन्त्री हुन लायक मान्छे, भाग्यले ठग्यो।
हो। हो।
उहाँबाट शपथ अरू सांसदहरूले खाए। अब सांसद पनि रङ्गी बेरङ्गी छन्, तिल्के मिल्के झिल्केहरू छन्, तिल्केनी मिल्केनी झिल्केनी छन्।
हो।
अब कोही स्कुल ड्रेसमा गएका छन्, कोही सिलाम साकमा लगाएर गएका छन्, कोही के छ कोही के छ। बालेन शाह आफ्नो गाडी आफै चलाएर गए, त्यो पनि एउटा सो गरेका होलान्। रवि लामिछाने र बालेन शाहले हर्क साम्पाङज्यूसँगलाई महत्त्व नदिया जस्तो गरे, उनीहरूले केही आवश्यकता देखेनन् बोल्ने, हात मिलाउने। अब हर्कजीले पनि बाल दिनु भएन। उहाँले त भन्नुभएको छ मैले मोबाइल चलाएको देख्ने मिडियाले उनीहरू 15-20 मिनट ढिलो आए शपथमा, त्यो किन देखेन भनेर भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि उहाँले त देशको कुरा उठाउनुहुन्छ, राष्ट्रियताको कुरा उठाउनुहुन्छ, उनीहरू डराउँछन्। अहिले उनीहरू फुकी फुकी पाइला चालिरहेछन्। त्यस कारणले राष्ट्रप्रेमी, माटो प्रेमी, समाजप्रेमी, गरिबहरूको दुःखमा रुने हर्क साम्पाङको उनीहरूसँग तुलना हुँदैन। अब उनीहरू राजा महाराजा जस्ता मान्छे, ठुला बडा मान्छे, मै हुँ भन्छन्, भोलि मन्त्री प्रधानमन्त्री होलान्।
हो।
त्यसकारण हो म तिमीहरूको सत्तामा जान्न, तिमीहरूको सरकारमा हिस्सा लिन्न, म प्रतिपक्षमै खुसी हुन्छु, जनताको म्यान्डेट त्यही छ।
होइन, जनताको म्यान्डेट त्यस्तै छ भन्नुभयो उहाँले।
म प्रतिपक्ष बेन्चमा बसेर देश जनता विकास समृद्धिको पक्षमा आवाज उठाउँछु, विकृति विसङ्गति विरुद्ध म निर्मम तरिकाले पेस हुन्छु, राम्रो काम गतिलो काम गऱ्यौ भने स्याबास भन्छु, धन्यवाद दिन्छु, गतिलो काम गरेनौ, गलत गर्यौ, राष्ट्रघात गर्यौ भने तिमीहरूलाई म छोड्दिनँ भनेर उहाँले खबरदारी गर्ने कुरा गर्नुभएको छ। यो नै सन्तुलित हुन्छ।
हजुर, यहाँनिर अब बालेन शाहको कुरा गर्दा चाहिँ जस्तो अब उनी प्रतिनिधि सभाको नवनिर्वाचित सांसदको शपथ ग्रहणमा जाँदा भोलि प्रधानमन्त्रीको शपथ लिँदैछन् होइन, सांसद बालेन शाहले आफ्नो कोटमा चाहिँ किराँती संस्कृतिको धार्मिक चिन्हको ब्याज सिलाम साकमा लगाएर गए। सिलाम साकमा लिम्बू भाषाको तीनवटा शब्द बनेको शब्दबाट बनेको हुन्छ। लिम्बू भाषामा सी भनेको मृत्यु, लाम भनेको बाटो र साकमा भनेको छेक्नु हो। तसर्थ सिलाम साकमाको अर्थ मृत्युको बाटो छेक्ने भन्ने बुझिन्छ। लिम्बू समुदायमा यसलाई मृत्युको बाटोसँग सम्बन्धित प्रतीकको रूपमा लिँदो रहेछ। कसरी हेर्नुभयो यो लाउनुलाई, कसरी हेर्नुभयो?
यस्तो हो, सिलाम साकमा चाहिँ त्यो लिम्बू महान किराँती लिम्बू साथीभाइ हो, साथीभाइहरूको बिचमा जाँदा मैले पनि लगाएको छु, मृत्युको बाटो छेक्ने नै हो त्यसको अर्थ हो।
को यो धार्मिक चिन्ह होइन? हो, हो, लामो आइयोस् भनेर।
अब म भन्छु यो एक प्रकारको गाई जात्रा र नाटक होइन र, उनी लिम्बू पनि होइनन्, त्यहाँ लिम्बू परम्परा अनुसार शपथ लिनुपर्छ भने पनि छैन। अर्को कुरो उनी लिम्बूको कुनै सांस्कृतिक कार्यक्रममा पनि गएका होइनन्। उनले गर्न खोजेको के होला भने यो राई विरुद्ध म लिम्बू हुँ भन्न खोजे हो कि हर्क साम्पाङलाई राई मानेर। अर्को कुरो हर्क साम्पाङलाई राई लिम्बू जस्तै हो म पनि, तिमी मात्रै राई लिम्बू होइनौ भन्न खोजे हो कि यो के स्टन्ट गरेको हो?
होइन, यसमा त विरोध गर्नुपर्ने कारण छ र पुण्य सर, हेर्नु त, कसैको धार्मिक चिन्हलाई अवलम्बन गर्नु, अँगाल्नु, सँगै लिएर लिनु त र सकारात्मक पक्ष होला नि।
होइन, विरोध गर्ने भन्दा पनि नाटकीय भएन र सुन्नु न, तेरिका तपाईँ जुन संस्कृतिको हो त्यही संस्कृतिमा रमाउनुहोस् न, स्टन्ट किन गर्ने भने के उहाँ अब मधेसी समुदायको हुनुहुन्छ, मधेसी ड्रेसमा जाँदा पनि हुन्थ्यो, अथवा नेपाली ढाका टोपी दौरा सुरुवालमा जाँदा त्यो लगाउनु भयो।
होइन, ढाका टोपी दाउरा सर त लगाएरै जानुभयो।
अब सिलाम साकमा लगाएर म तपाईँलाई यो ग्यारेन्टीका साथ भन्छु कि हर्क साम्पाङज्यू प्रतिपक्षको बेन्चमा बसेर कडा आवाज गर्दै हुनुहुन्छ, उहाँलाई न्युट्रलाइज गर्न खोजेको। विगतमा पनि I love you भन्ने के के भन्ने, अब कोखाइ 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 बाबु हाम्म, अनि फेरि लात्ताले ड्याममा उहाँको नीति हो। हिजो मन्त्री परिषदमा जानै खोजेको हर्क साम्पाङको बाटो उहाँहरूले नै छेक्नुभयो। त्यसकारण यो एउटा विचित्रको दृश्य देखिएको छ।
होइन, अहिले जस्तो राष्ट्रमा चाहिँ राई लिम्बूको समानुपातिकमा इन्ट्री भएन भनिराख्दाखेरि त्यसलाई सम्बोधन गर्न पनि हुनसक्छ होइन भन्नाले त्यो चाहिँ सस्तो लोकप्रियता भन्न खोज्नुभयो,
हो, त्यो पनि एउटा कारण होला। अब सस्तो लोकप्रियता त हो नि, म पनि लिम्बू हो है, म पनि राई जस्तै हुँ भन्नु र
सांसद चाहिँ नबनाउने भन्न खोज्नुभयो तपाईँले?
हो, सांसद नबनाउने, उनीहरूलाई विभेद गर्ने, उनीहरूलाई हेप्ने, तर अनि हामी पनि त्यही हौँ भनेर जस्तो नाटक गर्ने, यो कुरा त बिल्कुल सुहाएन। त्यसकारण मैले भन्न खोजेको, अब भोलिको शपथ हेर्नुहोस्,
होइन, बालेन शाह र रवि लामिछाने किन बोलेनन् सञ्चारकर्मीहरूसँग? हेर्नुहोस् त, किन बोल्दै नबोली?
अब उनीहरू एक त उनीहरू सब बोल्ने कुरै के छ र, होइन?
हर्क साम्पाङले त ढुक्कले बोले सबै।
उनीहरू यो जेनजी आयोगको प्रतिवेदनको विषयमा कुरा गर्नु पर्ला भनेर बचेर छलेर हिँडेका हुन सक्छन्। अब उनीहरू जवाफदेही हुनु पर्यो नि। हर्क साम्पाङ त मिडिया फेस गर्न उहाँ त जहाँ बसेर पनि, जमिनमा बसेर हुन्छ कि आकाशमा बसेर हुन्छ कि जलमा बसेर हुन्छ कि स्थलमा बसेर हुन्छ कि भने जस्तो जताततै जहाँ बसे पनि उहाँ त्यसको लागि जवाफदेही हुन रेडी हुनुहुन्छ।
हो।
तर यिनीहरूमा जवाफदेहिता छैन। अब भोलि शपथकै कुरा गरौँ, भोलिको त्यो शपथ हो कि राज्य अभिषेक हो?
होइन, हेर्नु त, भोलि बालेनको शपथमा चाहिँ जस्तो है शुभ साइत 12:34 भोलि चैत्र 13 गते शुक्रबार मध्याह्न शुभ साइत 12:34 स्वस्तिक वाचन 108 हिन्दू बटुकहरू जम्मा गरेर 108 हिन्दू बटुकहरू जम्मा गरेर स्वस्तिक वाचन, फेरि मङ्गल वाचन गरेर 8 जना बौद्ध लामा, कसैले 108 पनि लेखाएको छ, यो टाइपिङ मिस्टेक होला, 8 जना बौद्ध लामाहरू जम्मा गरेर मङ्गल वाचन भनेको छ। अनि 7 जना ब्राह्मणहरू मिलेर पुरै शङ्ख बजाउने शङ्खनाद भनेका छन्। कसरी हेर्नु पुण्य सर, यो के हो, के हुँदैछ यो धार्मिक कार्यक्रम अनुष्ठान जस्तो कसरी हेर्नु भएको छ?
अब तपाईँलाई म भन्छु, यो
कतिपयले यसलाई धेरै सकारात्मक रूपमा लिएका छन्, कतिपयले यसलाई विरोध पनि गरेका छन्।
एक त
अहिलेको अर्थमन्त्री हुन त अब निवर्तमान अब जाँदै हुनुहुन्छ उहाँ, अर्थमन्त्री निवर्तमान अर्थमन्त्री रामेश्वर खनालले के भन्नुभएको छ भने यो सायद देखाएर शपथ गर्ने परम्परा कति मन परेन, हामीलाई सायद हेर्ने देखाउने छुट वा समय नै थिएन, तर इतिहासमा पहिलोपटक स्वच्छ निर्वाचन सम्पन्न भए त intention and honesty is more important than comic timing भन्नाले इमान्दारिता भयो भने सायद चाहिँदैन भन्ने कुरा गर्नुभएको छ। तर त्योभन्दा अगाडि म अलिकति हर्क साम्पाङकै एउटा कुरा जोड्छु पुण्य सर। हर्क साम्पाङले आज के गर्नुभयो भने जस्तै 11 बजे भनिएको थियो, तर 12:34 12 बजेर कति 12:30तिर मात्रै शपथ ग्रहण जस्तो 1 बजीतिर शपथ भनेको थियो, झन्डै 2:30 3 बजीतिर मात्रै शपथ भयो। यो त साह्रै ढिला भयो, 1.5 घन्टा 2 घन्टा ढिला भयो। अब झन् यो अब अलिकति हामीले आक्रमक ढङ्गले काम गर्छौँ भनेर नेपाली जनताले अब विश्वास गरिरहेको बेला यो के हो, समयमै आएन, रवि बालेन सबभन्दा लास्टमा आए, कसरी हेर्नुभयो यो टाइमको किन भ्यालु नबुझ्यो भनेर हर्क साम्पाङले आलोचना गर्नुभयो।
या अब या त करनी र कथनीमा कति फरक छ तपाईँले देखिरहनु भएको छ। त्यो भएको हुनाले यिनीहरूको नाटक त यहाँ देखिएकै छ। ठिक छ, अब जनताको छोरोले रामेश्वर खनाललाई त अब अर्थमन्त्री फेरि दोहोरिन नपाएको पीडा होला, त्यो प्रकट गर्नुभयो। उहाँ कुनै अरू ड्याङको मुला होइन, यही इर्दगिर्दको मान्छे हो। अब जहाँसम्म मलाई लाग्छ यो राज्य अभिषेक हो कि, हेर्नुहोस् है, राज्य अभिषेक हो कि जनताको छोरो प्रधानमन्त्री बनेकोमा शपथ हो। जनताको छोरोको शपथको त शपथ विधि हुन्छ होइन, शीतल निवासमा चट्ट एउटा विधिबाट शपथ गरिन्छ। तर यहाँ त राजा महाराजा जस्तो ऊ पृथ्वीनारायण शाह पछिको राज्य अभिषेक यही रे होइन। 108 पण्डित बोलाउने, बटुकर्रा बोलाउने, स्वस्ति वाचन गराउने, अनि लामाहरूलाई तुमुल ध्वनि उच्चारण गर्न लगाउने, मन्त्र उच्चारण गर्न लगाउने, तान्त्रिकहरू बोलाउने, शङ्खध्वनि बजाउने भन्नाले यो तामझाम यस्तो लाग्छ कि उनी हमेसाको लागि यो देश जिम्मा लिँदैछन्, उनी राजै बन्दैछन् भनेर यो ढङ्गले मान्छेले बुझेका छन्। अब तपाईँलाई एउटा
होइन, तर कतिपयले बौद्ध किराँतलाई सम्बोधन गरेर अगाडि बढ्न खोजे हो।
होइन, ठिक छ, अब वैदिक सनातनीलाई अट्र्याक्सन गर्न खोजेको त्यो बुझिन्छ।
आज अनि फेरि सिलोक लगाए।
तर हामीलाई काम चाहिएको हो, डेकोरम चाहिएको होइन, देखावा चाहिएको होइन। हुन त यहाँ कतिपय ज्योतिषीहरूले दाबी गरेका रहेछन्, म अलिकति पढेर तपाईँलाई सुनाउँछु।
हजुर।
राज्य अभिषेक मुहूर्त जुरेको साइतमा शपथ ग्रहण गर्न पाउने भाग्यमानी प्रधानमन्त्री, यस्तो शुभ मुहूर्त 2-2 वर्षको अन्तरालमा आउने गर्छ। दुर्लभ ग्रह संयोग पृथ्वीनारायण शाहले नेपाल एकीकरणको जग बसाल्दा र राज्य अभिषेक गर्दा जुन प्रकारको अभिजित मुहूर्त र शुभ चौगडियाको सम्मिश्रण थियो, भोलि चैत 13 गते मध्याह्न 12:34 यस्तै शक्तिशाली योग परेको ज्योतिषीहरूको दाबी छ। होइन, भोलि मेरो पनि जन्मोत्सव हो। हुन त आज यो 26 मार्च भनेर मलाई जन्मदिनको शुभकामना आएको छ। मेरो वास्तविक जन्मदिन भोलि हो। आज अब अष्टमी भयो, भोलि रामनवमी भन्ने बित्तिकै मैले पनि यही बेलामा जन्मदिनको केक काटौँ कि क्या हो। ज्योतिष शास्त्रमा यस्तो साहित्यलाई अब मलाई फेरि बालेन शाह प्रधानमन्त्री भएको उपहार पनि आउँदैछ क्यारे। अब हेर्नुहोस् है, ज्योतिष शास्त्रमा यस्तो साहित्यलाई राजयोग समान मानिन्छ, जसले
होइन, बालेन शाह प्रधानमन्त्री बन्दै गर्ने तपाईँको त्यही दिन फेरि जन्मदिन पर्ने, यो के हो, संयोग हो पुण्य सर?
जन्मोत्सव संयोग म भन्दैछु।
होइन, तपाईँको पनि राजनीतिक भविष्य उज्जवलै हुने सङ्केत त होइन कतै?
उज्जवल त मेरो उज्जवल छ, यिनीहरूले राष्ट्रघात गरे भने खबरदारी गर्दै र यिनीहरूलाई तल लाउँदै उदाउने हामी नै हो। भोलि चैत्र 12 गते मध्याह्न 12:34 यस्तै शक्तिशाली योग परेको छ। ज्योतिष शास्त्रमा यस्तो योगलाई राजयोग सरह मानिन्छ, जसले नेतृत्वलाई दीर्घकालीन सफलता र जनताको बलियो समर्थन दिलाउने विश्वास गरिन्छ। पृथ्वीनारायण शाहपछि यति धेरै धार्मिक र सांस्कृतिक विधि, स्वस्ति वाचन, शङ्खनाद सहितको राजकीय सुरुवात विरलै भएको मानिन्छ। रामनवमीको अवसर भोलि चैत 13 गते रामनवमी पर्व परेको छ, जसलाई हिन्दू धर्ममा अत्यन्तै शुभ दिन मानिन्छ। अभिजित मुहूर्त सामान्यतया मध्याह्नको समय 11:30 बजेदेखि 12:30 को आसपासको अभिजित आसपासको समयलाई अभिजित मुहूर्त भनिन्छ, जुन कुनै पनि नयाँ र महत्त्वपूर्ण कार्य थालनीको लागि उत्तम मानिन्छ। शुक्रबार दिउँसो 12:12 देखि 1:44 सम्मको शुभ बेला हो। यो शपथ ग्रहणको समय 13 12:34 यही समयभित्र पर्छ। शास्त्र अनुसार यो मुहूर्त यति शक्तिशाली हुन्छ कि यसले अन्य सानातिना तिथि वा योगका दोषहरूलाई स्वत निवारण गर्छ। सिद्ध मुहूर्त रामनवमी आफैमा एक सिद्ध मुहूर्त हो। यस्तो पर्वको दिनमा गरिने धार्मिक अनुष्ठान र मङ्गल वाचनको लागि छुट्टै साइत हेरिरहनु पर्दैन भन्ने धार्मिक मान्यता छ भनेर यसरी आएको छ। खैर, या हामीलाई सवाल भोलिको पहिलो क्याबिनेटले के लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर भारतले एकतर्फी रूपमा चाइनासँग गरेको व्यापारको जुन घोषणा छ त्यसलाई खारेज गर्नको निम्ति हामी कूटनीतिक पहल गर्छौँ भन्ने डिसिसन लिन्छ।
हजुर।
अनि पहिलो क्याबिनेट बैठकले के गरिब सुकुम्बासीहरूलाई खाना नाना छानाको देशव्यापी प्रबन्ध गर्ने कुराको ग्यारेन्टी गर्छ, जबकि यिनीहरूले गरिबहरूकै बस्तीमा डोजर चलाइरहेका छन्। के पहिलो क्याबिनेट बैठकले शिक्षा र स्वास्थ्य निःशुल्क भन्ने घोषणा गर्छ? के पहिलो क्याबिनेट बैठकले हामी एसपिपी लगायतका राष्ट्रघाती सन्धि सम्झौता गर्दैनौँ, देशलाई अस्थिरतामा लाँदैनौँ भन्ने घोषणा गर्छ?
होइन, अहिले पनि जस्तो भारत र चीन मिलेर नेपालको भूमि लिपुलिक भएर सीमा व्यापार गर्ने योजना अगाडि सारेका छन्। आजभन्दा करिब एक वर्ष अगाडि मात्रै बालेन शाहले के भन्नुभएको थियो त्यति बेला, ठ्याक्कै त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले चीन जाँदै हुनुहुन्थ्यो, उहाँले ठ्याक्कै ट्विटरमा यसरी लेख्नु भएको थियो, हेर्नुहोस् है, ट्विटरमा भन्दा पनि फेसबुकमा यसरी लेख्नु भएको थियो।
तपाईँ पनि पढेर सुन्नुहोस्।
हुन्छ, फेसबुकमा उहाँले यस्तो लेख्नु भएको थियो, ल हेर्नुहोस्।
उहाँले चाहिँ तपाईँलाई म भन्छु,
प्रधानमन्त्री जस्तो जाँदै हुनुहुन्थ्यो साङ्घाई कोअपरेसन
हो, उहाँले के भन्नुभएको छ भने चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकताको माथिको अतिक्रमण गरेको छ, त्यो नै हो भन्ने कुरा, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनु होला।
सार्वभौमिकता माथिको त्यो हाम्रो नै हो भन्ने कुरा, All the best.
All the best, तपाईँमाथि हामीलाई पूर्ण विश्वास छ भन्नुभएको छ। अब तपाईँलाई सम्झाउनु पर्ने हो, नेपालको अखण्ड भूभाग हो त्यो, हाम्रो सार्वभौम भूगोल हो, त्यसमाथि कुनै अतिक्रमण गर्न पाइँदैन र त्यसलाई ट्रान्जिट पोइन्ट बनाउन पाइँदैन भन्ने कुरोमा अहिले तपाईँ किन नबोलेको?
हो हो
यत्रो दिन भइसक्यो, यसलाई रिट्विट किन गर्नुहुन्न भन्ने हाम्रो प्रश्न हो। अब कि सत्ता बाहिर हुँदा एउटा मापदण्ड, सत्ताभित्र हुँदा अर्को मापदण्ड हुन्छ। सत्ता के अरे सर्प देखे दुलो बाहिर हात, माछा देखे दुलोभित्र हातको नीति अप्नाउन खोजेको तपाईँले असंलग्न परराष्ट्र नीति र पञ्चशीलता बमोजिम अब भोलि त तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ। एउटा कुरो उहाँले भ्रष्टाचार विरुद्ध निर्मम तरिकाले पेस हुन्छु भन्नुभएको छ होइन?
हो हो
तपाईँलाई म एउटा सम्झाउँछु, वर्ल्ड लिङ्क नामक इन्टरनेट सेवा प्रदायक कम्पनीले राज्यलाई तिर्नुपर्ने 10 अर्ब कर छली जो छ नि, त्यो तिर्नुपर्छ नि, त्यसको मुद्दा अदालतमा छ।
हो
त्यो मुद्दा फिर्ता लिने गरी सेटिङ गरिएको महान्यायाधिवक्ताको कार्यालयबाट भन्ने कुरा आएको छ, समाचार छ्यापछ्याप्ती छ।
हो
हो, त्यो कमिसनको भाग कहाँ कहाँ पुग्छ होला? के बालुवाटार अछुतो हुन्छ, सञ्चार मन्त्रालय अछुतो हुन्छ? जगदीश खरेलले त्यहीँ आँखा गाडेका थिए भन्ने कुरा आएको छ। वर्ल्ड लिङ्क कम्पनीलाई कर छुट दिने गरी सेटिङ गर्ने कुरा र तत्कालीन गृहमन्त्री भन्नु न, अब त लगभग सेवानिवृत्त हुनुभयो, ओम प्रकाश अर्यालजीले आफू गृहमन्त्री नियुक्त भए लगत्तै प्रहरीको पोसाक ठेक्कामा, पोसाक खरिद बिक्री खरिदमा 10 गुणासम्म भाउ बढाएर ठेक्का दिनुभएको कुरा आएको छ।
हो हो। हो।
त्यो अरबौँ कमिसनको खेलको विषयमा बालेन शाहको क्याबिनेटले हिजोको भ्रष्टहरू जस्तो हिजो टेरामिक्स घोटाला भयो, गिरिबन्धु के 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 केमा तपाईँहरू अनुसन्धान गर्ने भन्नुहुन्छ, नक्कली भुटानी गर्नुहोस्, गर्नुपर्छ।
हो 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 हो।
तर यसमा पनि सुशीला कार्की आइसकेपछि भएको यो अनियमितताको विषयमा तपाईँले अनुसन्धान गर्नुपर्छ कि पर्दैन?
हजुर, अब के छ, अब अहिले जेनजी आयोगको प्रतिवेदन पनि बिहिबार बेलुका जनआस्था अनलाइनमा आएपछि त्यो व्यापक भइरहेछ। अब केपी ओलीले आज मात्रै फेरि यो जेनजी आन्दोलनको यो प्रतिवेदन बारेको प्रतिवेदन चाहिँ निराधार छ भनेर बोल्नु भएको छ। कसरी हेर्नु भएको छ यो? यसमा अब धेरै केमिकलहरू मिसाएर ग्रेनेड ल्याउँ, संसद भवन जलाउँ भनेर भनेका यहाँ संवादहरू पनि बाहिरिएका छन्। के छ, 10,000 भन्दा धेरै पृष्ठको झन्डै अब प्रतिवेदन आएको छ, कसरी हेर्नु पर्ने छ? सरकारले चाहिँ औपचारिक रूपमा अब यो त सरकार लगभग बिदा हुने स्थितिमा आयो, तर एउटा मिडियाबाट सार्वजनिक भयो, कसरी हेर्नु?
डिस्कर्डमा देश जलाउने कुरा, पेट्रोल बम बनाउने कुरो, भारतबाट विस्फोटक पदार्थ मगाउने कुरो, हो ग्रेनेड ल्याउने कुराहरू भएको छ।
ग्रेनेड ल्याउने कुराहरू।
त्यो कसले गर्यो, कसरी भयो, त्यो सब विषयमा त यो छानबिन आयोगको प्रतिवेदन अलिकति मौन बसेको जस्तो लाग्यो। म तपाईँलाई के भन्छु भने जनआस्था साप्ताहिकलाई धन्यवाद। हुन त हाम्रो युट्युबर भाइ किशोर श्रेष्ठलाई बधाई दिइरहेछन्, त्यो किशोर श्रेष्ठ होइन कि हाम्रो सिनियर जर्नालिस्ट जनआस्थाको सम्पादक, जसको अखबारमा म 55-56 सालमा आर्टिकल लेख्थेँ, हो उहाँले यो पब्लिस गर्नु।
ए हो।
आज सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर सबै उहाँप्रति आभारी भएका छन्। सरकारले त लुकाउन चाहेको थियो, अब सबैतिर प्रकाशित भइसकेपछि सरकार पनि बाध्य भयो यसलाई सार्वजनिक गर्न। तर यो जेनजी आन्दोलनको विषयमा जुन कार्की आयोग गठन भएको थियो, कार्की आयोग आफैमा पूर्णतया निष्पक्ष रहन्छ भन्ने कुरो त्यो प्रतिवेदनबाट थाहा हुन्छ।
होइन, रवि लामिछाने त भागेको भनेर डिएसपीको बयान भनेर आयो। ल हेर्नुहोस्, त्यहाँ अलिकति म पढेर सुनाउँछु तपाईँलाई। हल्लाका कारण भिडले सुरक्षाकर्मी हम्मे बनाएको अवस्था थियो। त्यही भिडले करिब 15 बजे भन्नाले 3 बजेतिर रवि लामिछानेलाई कारागारबाट बाहिर लिएर गएको थियो। फेरि भिड 15:30 भन्नाले 3:30 बजेतिर कारागारमा आई ढुङ्गा मुढा तोडफोड आगजनी गरेको अवस्थामा सम्झाइ बुझाइ गर्ने, समय अपनाउने तथा न्यूनतम बल प्रयोग गर्ने गरी म स्वयं फिल्डमा उत्रदा भिड केही बेर तितरबितर समेत भएको थियो। कारागार प्रशासनको कारले तोडफोड आगजनी र सवारी साधनमा आगजनी गर्दै कारागारमा रहेका तीनवटै ब्लक भिडले ताला फोडी कैदीबन्दा भगाएको थियो। यसैमा रवि लामिछाने पनि भागे भन्ने डिएसपीले बयान दिएका छन्। कसरी हेर्नु भएको छ? रवि लामिछाने फेरि हाम्रो पार्टी कतै संलग्न छैन भन्ने कुरा गरेका छन्, के हो, कसरी हेर्नु भएको छ?
त्यसो त अब यो हिपोक्रेसी, यो डबल स्ट्यान्डर्ड देखिएको छ।
प्रचण्डले पनि त्यसरी भनेका छन्।
सुन्नु न, उहाँको पार्टीले त जेनजी आन्दोलनमा भाग लियौँ, सहभागी हौँ भनेकै हो। उहाँका अहिले भनिन्छ
रवि लामिछानेको त त्रासमा पारेर रविलाई छाड्ने अज्ञात पत्रमा हस्ताक्षर गराइयो नखु कारागारका जेलरको बयान भन्ने कुरा आएछ।
होइन, यो सबै कुरो म गर्छु। उहाँहरूले त कतिसम्म झुट बोलिरहनु भएको छ भने हामीलाई थाहै छैन भन्नुहुन्छ, जबकि यो आन्दोलनमा सक्रिय सहभागिता र सबभन्दा बढी सक्रियता उहाँहरूकै छ।
होइन, रवि लामिछानेले जस्तो भिडलाई सम्झाउनु प्रयास गर्छु भन्दै माइक माग्नु भयो अरे। त्यसपछि सुरक्षाकर्मीहरूले उहाँलाई भिड समक्ष पठाए, तर भिडले उहाँलाई कारागारबाट बाहिर ल्याएर अनि लग्यो।
त्यो भिड उहाँहरूकै थियो, त्यो प्रायोजित थियो।
होइन, सम्झाउँछु भनेको लिएर जानुभयो भन्ने कुरा आयो।
जेल प्रशासन, सुन्नु, जेल प्रशासनलाई बाध्य बनाइएको, अघिल्लो दिन उहाँको पिएले कोसिस गरेको, अनि रामकृष्ण ढकालको गाडीमा सुइकुच्चा ठोकेको, हात हल्लाउँदै होइन राजसी ठाटबाटमा गएको भन्ने कुरो त आएको छ। र अब रविलाई जेलबाट निकालौँ भन्नेहरू अहिले सांसद भएका छन्, त्यसको विषयमा प्रतिवेदन मौन छ। प्रतिवेदन पूर्वाग्रही भए पनि यही प्रतिवेदनमा कार्यान्वयन गर्ने हो भने भनिन्छ। 22-23 जना सांसदको त जागिरै जान्छ राजसभाबाट निर्वाचित भएको, सबै थाहा छ नि।
हो।
सिंहदरबार जलाउने को, बिआइसिसी जलाउने को, यो त उनीहरूकै सरकार बन्न लागेको पनि उनीहरूकै सरकार, त्यसकारण आँखा चिम्लिन्छ। तर भगवानको घरमा देर हुन्छ अन्धेर हुँदैन भने जस्तो यो अपराध जुन यिनीहरूले गरेका छन्, मान्छे मार्ने, मराउने, उक्साउने, भड्काउने, जलाउने, तोडफोड गर्ने, खरबौँको नोक्सानी गर्ने, हेर्नुहोस् आज नभए पनि भोलि भोलि त हामी पनि सरकारमा आउन सक्छौँ।
हजुर।
कडाभन्दा कडा कारवाही गर्नुपर्छ, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी चाहे जुनसुकै पार्टीको होस्, वर्णको होस्, लिङ्गको होस्, त्यसलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने कुरोमा हामीले zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। अब जहाँसम्म मलाई लाग्छ, यो जुन हजारौँ पृष्ठको जेनजी आन्दोलन सम्बन्धीको कार्की आयोगको प्रतिवेदन छ, भलै कार्कीजी आफैमा सुशीला कार्कीकै विश्वास पात्रको रूपमा प्रेजुडियस राखेर जेनजीहरूप्रति अथवा त्यो आन्दोलनप्रति सफ्ट कर्नर राख्ने व्यक्ति हुनुहुन्थ्यो, तर त्यसको बावजुद जति ढाकछोप गर्दा पनि भएनछ। रवि लामिछानेको हकमा त सिधा सिधा कुरा छ, उहाँको जेल ब्रेक पछि नै धेरै जेलहरू ब्रेक भएर मान्छे हतियारसहित बाहिर आए, यत्रो हिंसा भयो, यत्रो ताण्डव भयो, वितण्डा भयो भन्ने कुरो देखिएकै छ।
होइन, बालेन शाहले त फेरि केपी ओलीकै सरकारले आतङ्कवादी क्रियाकलाप गरे हो, सबै जिम्मा लिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। भने चाहिँ अब केपी ओली, रमेश लेखक, छविलाल रिजालहरू, चन्द्रकुबेर खापुङहरू सबै जेल जानेवाला हो। अब बालेन शाहले अब जेल पठाउँदैछन्।
होइन, बालेन शाहको होइन, बालेन शाहको बयान त अचम्मको छ नि। मैले उनले भने अरे के सिंहदरबारमा उनले आगो झोस्छु भनेको रे, आगो लगाउँछु जलाउँछु भने होइन रे। यो भने के आगो झोसेपछि आगो लगाइसकेपछि सिंहदरबार जल्दैन भनेपछि उनको विरोधाभास यहाँ छ। त्यसकारण आज त उनीहरू हर्ताकर्ता छन्, डाडु पुन्यु छ, सबै छ, प्रहरी प्रशासन रोक्लान्, विवश गराउलान्। अब यहाँ एउटा कुरो म तपाईँलाई भन्छु, रवि लामिछानेको दोष के कति भन्ने कुरो देखिएकै छ। उनका मान्छे नि संलग्न छन्, उनीहरू नि संलग्न छन्। अब पानीमाथिको ओभानो बन्नु हुँदैन। कसरी प्रशासनलाई विवश गरेर नक्कली पत्रमा हस्ताक्षर गराइयो, कसरी जेल ब्रेक भयो भन्ने कुरो त दुनियाँलाई थाहा छ। यसको बारेमा दैविक दण्ड पनि यिनीहरूलाई हुन्छ, कानुनी दण्ड पनि ढिलो चाँडो हो भइहाल्छ। अनि अर्को कुरो म भन्छु, सबभन्दा संवेदनशील कुरा खानको पोडकास्ट त तपाईँले हेरिहाल्नुभयो, सिआइएको ग्रान्ड डिजाइनमा यहाँ के भयो भन्ने कुरो उनले भारतमा गरेकै छन्, भारतीय मिडियामा छ्यापछ्याप्ती आएको छ। जस्तो विद्यार्थीहरूलाई अथवा कलेजको विद्यार्थी, स्कुलको विद्यार्थीलाई मैदानमा उतार्दा के भनिएको थियो, तिमीहरू फ्रन्टलाइनमा भयो भने गोली चल्दैन, हिंसा हुँदैन, त्यसरी ब्रेन वास गरेर ल्याइएको छ। जबकि उनीहरूलाई ह्युमन सिल्ड, मानव ढालको रूपमा लगिएको कुरा वेल अन्डरस्टुड छ। उनीहरूलाई मराउने अनि आन्दोलन उत्तेजित गराउने उनीहरूको दुराशय देखिन्छ। त्यसकारण विद्यार्थीलाई स्कुलबाट निकाल्न विद्यालय प्रशासनदेखि कसको भूमिका छ यी आन्दोलनकारी दुधको दुध पानीको पानी छुट्टिने गरी तिनको विषयमा भोलि थप अनुसन्धान हुनुपर्ला। अब ओपन सेक्रेट छ, धेरै कुरा खुलेको छ। सुदन गुरुङको भूमिकाहरू पनि विवादमा आएको छ। उहाँ मित्र राष्ट्र चाइनालाई चिडाउने गरी नाका नाकामा गएर संवेदनशील ठाउँमा गएर डिस्टर्ब गरिरहेका छन्। अब फ्री तिब्बत मुभमेन्ट मचाउन बारबारा फाउन्डेसन मार्फत टिओबीलाई मलजल गर्ने, करोडौँ डलर लिने यिनीहरूको खेल त हामीले देखेकै छौँ सबैको। त्यस कारणले गर्दाखेरि हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ। यिनीहरूले त्यही ध्वस्त गरिरहेका छन्, नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावनालाई कुल्चिएका छन्। त्यसैले म तपाईँलाई के भन्छु भने जेनजी आन्दोलनको बारेमा हिंसा मचाउन, बमहरू बनाउनको लागि डिस्कर्डमा छलफल गर्ने, अपराध गर्ने, हिंसा गर्ने, हिंसा भड्काउने यी सब तत्त्वहरू तपाईँलाई याद होला, 2 दिन गरेर नेपालमा पचासौँ खरबको सम्पत्ति नोक्सान भयो, सैकडौँ मान्छेले जिन्दगी गुमायो, होइन, दर्जनौँ मान्छे बर्बाद भए, व्यवसायीहरू तबाह भए। यो सानोतिनो घटना हो, 10 वर्षको जनयुद्धमा नभएको क्षति 2 दिनमा भएको छ। यो कसको योजनामा? अब तिनै मान्छे चोरलाई चौतारो साधुलाई सुली भने जस्तो तिनै मान्छे सांसद भएर गएका छन् भन्ने बित्तिकै योभन्दा ठुलो दण्डहीनता केही पनि हुँदैन। 4 करोड मतपत्र छाप्छन्, जम्मा सदुपयोग 2 करोड हुन्छ। 2 करोड मतपत्रको गडबडीको कुरा अहिले आइरहेछ। त्यस कारणले गोपाल किराँतीले त 90 देखि 100 ठाउँमा बाक्सानी साटियो भन्नुभएको छ पूर्व मन्त्रीले, होइन? भनेपछि अब यहाँ के के भयो, कसो भयो र को को जोगाउन लागे, के के गर्दैछन्। अब तपाईँलाई म एउटा कुरा भन्छु कि रवि लामिछानेलाई भोलि बालेन शाहले नै अप्ठ्यारो पार्न सक्छन् यो प्रतिवेदनको आधारमा। तपाईँ हेरिराख्नु होला, सिलिङ मिलिङ गरे, दायाँ बायाँ गरे भने। अनि बालेन शाहबाट ल ठिक छ, अब हामीले रोक्न सकेनौँ, केही भएन, जनताको मत आयो, उनी जाने भए, उनले गर्ने के त? उनले तत्काल क्याबिनेटको डिसिजन, पहिलो डिसिजनले लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाउन पाउँदैन भन्छन्, शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने घोषणा गर्छन्। अनि तपाईँलाई म भन्छु, हिजो मैले त तपाईँलाई भिडियो पनि देखाएको छु, खबरदार सुकुम्बासी बस्तीमा डोजर चल्यो भने पहिलो डोजर चाहिँ मेरो छातीमा चल्नुपर्छ भन्ने खगेन्द्र सुनार र रवि लामिछाने कहाँ छन्? यिनका छाती हामीले खोजेका होइनौँ, तर हाउडे कुरा गर्ने, जनतालाई भ्रमित पार्ने, जनतालाई जिस्काउने, जनताको भावनासँग खेल्ने अनि जनतालाई जे पनि भन्ने हो, यो कुरो चाहिँ गम्भीर छ, घातक छ। र हर्क साम्पाङले त्यही भएर भन्नुभयो कि यिनीहरूको डबल स्ट्यान्डर्डले काम गर्दैन, हामी मानवतावादी हुनुपर्छ, यिनीहरूले जनताको भावनासँग खेले। सुकुम्बासी गरिब यो देशका नागरिक हुन्, तिनीहरूलाई बाँच्ने अधिकार छ भनेर उहाँले भन्नुभयो।
कहीँ कतै सुकुम्बासीका बस्तीमा डोजर, कहीँ कतै सुकुम्बासीका बस्तीमा डोजर चलाउन डोजर ल्याइएछ भने त्यो डोजरको सबैभन्दा अगाडि गएर म सुत्नेछु।
ल यहाँ सुन्नु,
आज यसो भन्ने मान्छेहरू कहाँ गए?
कहाँ सुत्यो?
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ त्यो चलाउँछ भनेर सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो।
तपाईँले भन्नु भएको छ
यसको समस्या सदाका लागि समाप्त पार्ने हो। घन्टीलाई दिनु नै गल्ती भयो क्या, अब पाउँदैन नि घन्टीले। घन्टीलाई मैले मेरो परिवार सबैले घन्टीलाई भोट दिएर जिताएको हो कि।
हो भनेपछि ती गरिबहरूलाई एक त त्यहाँ हुकुमवासी नक्कली सुकुम्बासी छन् भने भूमि आयोगसँग समन्वय गरेर तिनीहरूलाई एउटा नोटिस दिएर त्यहाँबाट धपाउने र असली सुकुम्बासीलाई हाँडो भाँडो नफ्याँकिकन स्थानान्तरण गर्ने। हर्क साम्पाङले त्यही भन्नुभएको छ नि त, सही ठाउँमा सही जग्गामा लाने। केपी शर्मा ओलीज्यूले पनि त सुकुम्बासी भनेको यो देशको नागरिक हुन्, उनीहरूलाई रक्षा गर्नुपर्छ, हित गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यसकारण त्यो नगरेर पुरै बर्बर शैलीमा बस्तीमा डोजर लाने, यिनीहरूलाई त्यो आँसुले पोल्छ। हेर्नुहोस्, यति ठुलो अपराध भएको छ नेपालको इतिहासमा, यति ठुलो चलखेल भएको छ, त्यसकारण सहन सक्ने कुरै छैन। र यिनीहरूले जुन ढङ्गले अब तपाईँलाई मैले भनिहालौँ, 15औं दलाई लामा नेपालको भूमिबाट घोषणा गर्ने, दलाई लामाको हेडक्वार्टर नेपाल सार्ने, स्टेट पार्टनरसिप प्रोग्रामलाई कुनै न कुनै रूपमा यो वा त्यो रूपमा त्यही नाममा नहुन सक्छ अथवा त्यही नाममा हुनसक्छ, एसपिपीलाई पास गर्ने, एमसिसीको सुरुङबाट छिरेर एसपिपीसम्म पुग्ने। हिजो केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्नुभयो, चुच्चे नक्सा जारी गर्नुभयो, अनि एसपिपी पास गर्न मान्नु भएन। 2079 साल असार 6 गते केपी शर्मा ओलीज्यूको निर्देशन इसारामा शेरबहादुर देउवाले एसपिपी सदनमा टेबल गर्नु भएन। गगनले त्यो बुदामा एमेन्डमेन्ट हुनुपर्छ भने त्यसपछि भविष्यमा गगन पनि चुनाव हारे, केपी शर्मा ओलीज्यूलाई पनि डिजास्टर भयो। जसरी रोड्रिगो डुटर्टेलाई फिलिपिन्समा यही एसपिपी गर्न नमान्दा त्यहाँ समाप्त पारिएको छ। महेन्द्र राजापाक्षेलाई Liberation Tigers of Tamil Eelam summon गरेर त्यसलाई दमनै गरेर किन नहोस् देशलाई समृद्धि र विकासको मार्गमा लाने राजापाक्षेलाई समाप्त पारिएको छ। नेपालमा कसरी शेरबहादुर देउवा र केपी ओलीलाई के गरियो भन्ने कुरो त हाम्रो अगाडि सर्वविदितै छ। त्यसकारण यिनीहरूले एसपिपी पास गर्ने काम गर्छन्, यो कुरा देखिएको छ, त्यो सम्भावना छ।
यहाँनिर अब जस्तो अब
र एमसिसी कार्यान्वयन नगर्ने, BRI belt and road initiative मार्फत नेपाललाई समृद्धि र विकासको कनेक्टिभिटीमा लाने, अरबौँ चाइनिज लगानी ल्याउने,
होइन, एमसिसी खारेज गर्ने प्रस्ताव लिएर हामी जान्छौँ भनिरहनु भएको छ हर्क साम्पाङले।
के अरे
एमसिसी खारेज गर्ने प्रस्ताव लिएर हामी जान्छौँ हर्क साम्पाङले भन्नुभयो।
हो त्यो लिएर जानु पर्यो, त्यो राम्रो हुन्छ, हामी पनि साथ दिन्छौँ। र याद गर्नुहोला, यिनीहरू एसपिपीका पार्टी हुन् र अब देशमा जे हुन्छ त्यो निकै घतलाग्दो कुरा हुँदैछ। खबरदार, महँगीले आकाश छोएको छ, गरिब जनताको ढाड भाँचिएको छ, चामल बोराको 3500 पुगिसक्यो, गरिबहरूको चिसो चुलो जल्ने अवस्था छैन, रोग छ, भोग छ, यत्रो आतङ्क छ, यिनीहरूलाई रमाइलो। कोही स्कुल ड्रेसमा सजिएका छन्, कोही ब्रेक डान्स गरेका छन्, कोही पुतलालाई भोट मागेका छन्। यो के हो? देश कुन अवस्थामा पुग्यो? ब्याङ्कहरूले हजारौँ घरहरू लिलाम गरिसके, पब्लिकको 50 लाख ऋण लिँदाखेरि राखेको 5 करोडको सम्पत्ति कप्र्याक्क खाइदिएको छ, डिफल्टरहरू काला व्यापारीहरू फस्टाएका छन्, देशमा उद्योग धन्दा छैन।
होइन रवि पुण्य सर, हजुर पुण्य सर, यहाँनिर आज राजसभाको बैठकले चाहिँ जस्तो पार्टी सभापति रवि लामिछानेले बालेन शाहलाई संसदीय दलको नेता बनाउने उहाँले प्रस्ताव गर्नुभएको थियो, त्यो सर्वसम्मत पारित भयो भन्ने कुरा आयो। अब भनेपछि बालेन शाहले भोलि प्रधानमन्त्रीको शपथ लिनको लागि अब राजसभा विधानले नरोक्ने भयो अब, होइन?
अब अहिले चाहिँ नरोकिएको देखियो, बालेन शाहलाई ओभर कन्फिडेन्ट छ, भोलि यही कुरो चाहिँ उनको लागि फाँसीको फन्दा बनिदिन सक्छ।
किन?
किनभने मानौ रवि वा बालेनकै विरोधी जस्तो देखिने कुनै मुद्दालाल मुद्दा प्रसाद कसैले कुनै युवराज सफलले गएर छ्यासम मुद्दा हालिदिए भने बालेन शाहहरूको पार्टीको विधानमा, राजसभाको पार्टीको विधानमा त्यो पार्टीको सभापति मात्रै संसदीय दलको नेता बन्ने प्रावधान छ। बालेन शाहको विधान त संसदीय दलको नेता बनेको अवस्था होइन भनेर निर्वाचन आयोग वा अदालतले चिन्ने भ्यालिड डकुमेन्ट भने त विधान हो। त्यो विधान संशोधन नगरिकन, जबकि त्यो विधानमा त्यो पार्टीको सभापति मात्रै संसदीय दलको नेता बन्ने भन्ने छ, त्यो संशोधन नगरिकन बालेन शाह स्वाट्ट प्रधानमन्त्री भएर भोलि अदालतमा मुद्दा पर्यो भने सबभन्दा गाह्रो उनलाई पर्छ, त्यो सम्भावना छ।
हजुर, अब भनेपछि बालेन शाहले फेरि प्रधानमन्त्रीको पद शपथ गुम्न सक्छ बालेन शाहको?
त्यो सम्भावना रहँदैन त, कानुन त अप्ठ्यारो पोजिसनमा छैनन्। त्यो भएको हुनाले बालेन शाहले मलाई चाहिँ लागेको थियो पहिला विधान संशोधन गर्न लगाउँछन्, त्यसपछि प्रधानमन्त्री पदको शपथ लिन्छन् भने। तर जुन 84को चुनाव 82मा सार्न लगाइएको छ, कसको लागि? बालेन शाहको लागि।
होइन, जस्तो बालेन शाहको तपाईँले विधान संशोधन भनिराख्दाखेरि प्रस्ताव पारित भयो, अब त्यो विधानको रूपमा अगाडि बढ्छ होला नि त। अनि अथवा भनौँ न, अब यो राजसभाको पनि अब महाधिवेशन नभएको हुनाले अन्तरिम कालका नियमहरू चाहिँ समयअनुसार परिवर्तन गर्न सकिन्छ नि त, होइन?
खै त्यस्तो होइन, त्यो यस्तो यस्तो रवि लामिछानेको हुकुम प्रमाङ्गी शैलीमा त्यो पार्टी चलेको छ, तर विधानले जे भन्यो त्यही हुन्छ, अप्ठ्यारो पर्छ। त्यही भएर मैले तपाईँलाई भनेको राष्ट्रघाती सन्धि सम्झौता नगर्ने, विदेशी सेना नभित्राउने, देशको स्वदेशी वस्तुको प्रयोग गर्ने, अनि उद्योग धन्दा स्थापना गर्ने, भ्रष्टाचार रोक्ने, अपराध रोक्ने, हिंसा रोक्ने, सुशासन कायम गर्ने। अनि उनीहरूले भनेका आश्वासन त म विश्वास गर्दिनँ, जस्तो 5 वर्षमा 30,000 किलोमिटर सडक, 15,000 मेगावाट बिजुली थप्ने कुरा, 12 लाखलाई थप रोजगारी दिने कुरा, जिडिपी 100 बिलियनको बनाउने कुरो, यी हावादारी जस्ता लाग्छन्। तर वर्ल्ड ब्याङ्क आइएमएफको ढाक्रे बनेर यिनीहरू अगाडि बढ्यो भने त्यो कुरा कुनै पनि पुरा हुँदैन। यिनीहरूको करणी र कथनीमा त देखियो नि, हिजो डोजर चल्यो भने आफै गएर छाती थाप्छु भन्ने आज कहाँ लापत्ता भएका छन्। अब हेर्नु छ, मान्छे भन्छन् 100 डेजसम्म यिनीहरूको हनिमुन पिरियड हुन्छ, त्यो बेलासम्म बेनिफिट अफ डाउट दियो। तर हर्क साम्पाङ जो दृढ हुनुहुन्छ, कुलमान घिसिङलाई पनि मिडिया ट्रायल गरेर सत्तामा लाने कुरा नगरौँ भनेर उहाँले एउटा पोजिसन क्लियर गर्नुभएको छ। हर्क साम्पाङ र रामबहादुर थापा बादल नेकपा एमालेको नेता, उहाँहरू सँगै दह्रो खरो उत्रिनु हुनेछ र देशलाई विपत्ति र आपत्तिको भड्खारोबाट रेस्क्यु गर्नुहुनेछ। अब केटाकेटी आयो गोली चलायो, मट्याङ्ग्राको सत्यानाश टाइपले अगाडि बढ्नु हुँदैन भन्ने कुरोमा उहाँहरू सजग हुनुहुन्छ।
हजुर, अब जस्तो जहाँ जाँदै पनि अब सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ आफ्नो स्वकीय सचिव आदर्श श्रेष्ठलाई चाहिँ प्रकृति संरक्षण कोषमा नियुक्त गर्नुभएको थियो र आजबाट उहाँले पदभार ग्रहण गर्नुभयो भन्ने कुरा आयो, कसरी हेर्नुहुन्छ यसलाई?
अब यो काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा सिंहदरबार वा बालुवाटारमा भने जस्तो यो जस्तो चरम पदको दुरुपयोग केही हुन्छ। त्यसकारण सुशीला कार्कीले आफ्नो छवि धमिल्याउनु भएको छ। उहाँको गैर संवैधानिक सरकारले जे गर्नु पर्थ्यो त्यो गरेरै छाडो। मलाई दुःख छ, अपसोच छ।
हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको रहेछ जहाँ जाँदै पनि, मैले मोबाइल हेरेको भाइरल बनाउने मिडियाले बालेनजी र रविजीले गर्दा 12 मिनट 46 सेकेन्ड ढिलो शपथ भएको किन नदेखेको भन्ने कुरा गर्नुभयो।
ठिकै त हो, खालि उहाँले मोबाइल खेलाएको। अब उहाँ हुँदा हुँदा उहाँ भान्सा घरमा पसेको त खिचे क्यारे, अब फेरि बाथरुमतिर पनि लस सेलान भन्ने खतरा छ। उहाँले गरेका हरेक क्रियाकलापलाई भिडियो सुट गर्न चाहनेहरूले रवि लामिछाने र बालेनको कारण शपथ ढिलो भएको कुराको भिजुअलाइजेसन गरून्, त्यो भिडियो अडियो भिडियो ल्याउन् भन्ने उहाँको कन्सर्न ठिक छ।
हस्, धन्यवाद पुण्य सर।
Thank you.